स्वामृतदेव देव गोविन्द दामोदर माधवेति। अस्तस्य मालां हृदि कृष्णतत्त्वं जिह्वाग्रभागे वरराममन्त्रं यन्मस्तके केशवपादतीर्थं श्रीमद्महाभागवतं नमामि। राधा साध्यं साधनं यस्य राधा मन्त्रो राधा मन्त्रदात्रीं च राधा सर्वं राधा जीवनं यस्य राधा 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 वाचकिं तस्य शेषाम्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। यो कुलमा मृत्युवरण भएका जो जो जति छन् परलोक भएका पाउन् सबैले गति मुक्ति धाम भन्दै म गर्छु हरिमा प्रणाम, भन्दै म गर्छु हरिमा प्रणाम। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। परम मंगलमय परापर अखिलेश्वर दिव्य तडित दिगम्बर अनन्त अनन्त कोटि ब्रह्माण्ड नायक पीताम्बरधारी कुञ्ज बिहारी नन्द नन्दन यशोदा नन्दन मुरली मनोहर भगवान श्री कृष्ण, यसै गरी रास रासेश्वरी जगदानन्द व्यापिनी वृषभानुनन्दनी भक्तवाञ्छा कल्पतरु श्री राधिकाको देवीप्यमान युगल चरणारविन्दमा यस देहलाई आहुति दिँदै यो श्रीमद् भागवत ज्ञान महायज्ञको आज यो पवित्र पावन प्रसङ्गलाई लिएर हामी षष्ठम दिवसको पुण्यमय कथालाई लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। यत्र तत्र छरिएर बस्नुहुने सम्पूर्ण भक्तवृन्दहरू आएर यस कथास्थलमा प्राङ्गणमा विराजमान हुनुहोस्। भगवानको दिव्य लीला कथाहरूलाई श्रवण गर्नका लागि सर्वप्रथम गर्ग गोत्रमा दिवंगत हुनुभएका सम्पूर्ण ज्ञात अज्ञात पितृगणहरूको वैकुण्ठ लोकवास होस् भन्ने कामनाद्वारा यो श्रीमद् भागवतलाई आयोजना गर्नुहुने सम्पूर्ण हाम्रा आयोजककर्ता परिवारज्यू, यसै गरेर यस महायज्ञलाई विघ्नले रहित पूर्ण गर्नका लागि विराजमान हुनुहुने वर्ण भएर विराजमान हुनुभएका हाम्रा श्रद्धेय भूदेव गणपति गुरुज्यू, यसै गरी भगवानको पवित्र पावन संस्कृतमय देववाणी पाठ पारायण गरेर विराजमान हुनुहुने व्यासाचार्य गुरुज्यू, यस मण्डपमा आसीन सम्पूर्ण देवदेवताहरूलाई स्तुति वन्दनाहरू गर्दै गर्दै अब यो श्रीमद् भागवत रूपी ज्ञान महायज्ञलाई सञ्चालन जुन गर्नका निमित्त अथवा यसलाई कुनै पनि विघ्नले रहित पूर्ण गराउनका लागि आफ्ना ठाउँबाट डटेर खटेर लागि पर्नुहुने तमाम सज्जन भक्तवृन्दहरू, भगवानको यो पवित्र पावन प्रसङ्गलाई श्रवण गर्नका निमित्त टाढा टाढाबाट पाल्नुहुने सज्जन वृन्दहरू, यस ग्राममा रहनुहुने ग्रामवासी भक्त महानुभाव, ममतामयी माताजीहरू अनि भावमय पिताजीहरू आउनुहोस्। अब सदा झैँ भगवानको यो पवित्र पावन गुणानुवादहरूलाई लिएर आज हामी यस मण्डपमा उपस्थित भइसकेका छौँ। अब हामी भगवानको यो पवित्र पावन गुणानुवाद हो त्यसलाई श्रवण गर्दै गर्दै अगाडि बढ्नेछौँ। अब हामीले हिजोको प्रसङ्गमा के कति कथा सुनाएका थियौँ भने भगवान श्रीकृष्ण परमात्माको बाल्य लीला।
भगवान श्री हरिले सम्पूर्ण चराचर जगतको रक्षा गर्नका लागि देवकीका गर्भबाट अवतार लिनुभयो अनि सारा धर्म कर्महरूलाई साथमा लिएर सम्पूर्ण यहाँ ब्रजमण्डलमा लीला आदि कर्महरू गर्नुभयो भन्ने प्रसङ्गमा कंसले पठाएका जति पनि अनुचरहरू थिए, दैत्यराजहरू थिए, तिनीहरूलाई संहार गर्दै गर्दै आज धर्म कर्मको स्थापना गर्न लाग्नुभयो। त्यही बीचमा एक दिन महाराज ऋषि मुनिहरूको पनि कहिलेकाहीँ अभिमान ऋषि मुनिहरूलाई पनि आउँछ अरे। अब ती ऋषि मुनिहरूको अभिमान हो, त्यसलाई चूर्ण गर्नु पर्यो भनेर भगवानले गोवर्धन पर्वतलाई धारणा गर्नुभयो। भगवान त्यतिखेर 7 वर्षको हुनुहुन्छ। 7 वर्षको उमेरमा भगवानले त्यत्रो गिरिराज पर्वत, 7 कोस लम्बाइ र चौडाइ भएको गिरिराज पर्वतलाई आफ्ना कान्छी अमलाले।